अहिले त लिक्विडिटी तपाईँको छैन नि त होइन। मैले चाहिँ सही समय मेरो लागि चाहिँ मैले छुट्याएको भनेको तपाईँको आउने 2081 सालको तिहार पछाडि र तपाईँको वैशाखसम्म है, चैतमा चाहिँ बाई एकदम सही समय हुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ।
जे होला सर, त्यो त के कसो हुने हो थाहा भएन, तर मसँग पैसा भएको भए धेरै हुन्छ नि टन्न लगानी गर्नको लागि अब असारमा पक्कै राम्रै निकाल्ला।
हेर्नु, यहाँ हामी जति पनि क्लब हाउस आउँछ नि
सुन्न एन्ड बक्समा सुन्न सुन्न, एन्ड बक्समा गएर लगानी गर्न भन्दा अब के हो भने बेला त्यही रेटमा नपाइएला अथवा अलि धेरै किता नपाइएला होइन। अब त्यो भन्दा बरु यसो केही समय अगाडिबाटै हल्का तयारी गर्दै गए के बिग्रिन्छ र भनेर मैले भएको भए थप्दै जाने थिएँ। अब हजुरले के कसो आफ्नो आफ्नो हो।
तपाईँको मैले टाइम पनि कुन कुनलाई आधार बनाएको छु भने तपाईँको जस्तै ब्याङ्क किन्ने त्यो समय किन भनेर मैले आफूले यसो विचार गरेँ। तपाईँको एउटा कुरा चाहिँ यदि फर्स्ट क्वार्टरको रिपोर्टबाटै थाहा हुन्छ ब्याङ्किङको होइन, आरओए बढ्छ कि बढ्दैन भन्ने आउने वर्षको लागि होइन। र तपाईँको अर्को कुरा हो तपाईँको त्यो 3 महिना अगाडि जुन तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर पनि जानुभन्दा 3 महिना अगाडि एकदम सही समय पनि हुनसक्छ जस्तो लाग्छ होइन। र त्यहाँ त्यति बेलासम्म जस्तै मानव मौद्रिक नीतिमा तपाईँको जस्तै नीति पनि चेन्ज गरिदिए पनि होइन, त्यो 6 महिनासम्म तपाईँको एकदमै हाम्रो जस्तै लोनको जुन सेयर धितोको छ त्यो एकदमै जम्प गरेर त्यो लोन लिन जान्छन् जस्तो मलाई लाग्दैन कि। नीति चेन्ज गरेर मनोबल केही समयलाई बढ्ला, तर त्यो पहिलेको जुन पहिले पहिले जसरी लिन्थे नि, अहिले त हाम्रो लोन लिने धेरैजना छन् नि, तर हाम्रो लोन बढ्नै सकेको छैन। 1 खर्ब तपाईँको आजकै 30 अर्बले घटेको थियो, तर त्यही 30 अर्ब घटेको पनि पूर्ति हुन सकेको छैन अहिले, जति बढे पनि होइन। सङ्ख्या त धेरै बढ्या हो नि, हिजोको दिनमा तपाईँको कति लाख थिए होइन, आजको दिनमा हाम्रो लगानीकर्ताहरू कति छन्, त्यो हिसाबले त लोन तपाईँको सेयर धितो कर्जामा लोन गएकै छैन होइन। तब जान्छ जब एकदमै तपाईँको आउने 2 वर्षको लागि 1.5 वर्षको आधारहरू बजार यतिसम्म पुग्न सक्छ होइन। त्यस्तो आधारहरू जब त्यो देखिन्छ तब लोनमा पनि ग्रोथ आउँछ। सेयर धितो कर्जा आज 85 छ होइन, लोमा कति थियो त? 70 एबो नै थियो त होइन। ब्याङ्कमा त्यत्रो पैसा छ भनेर सबैले त्यो हाम फालेको छैन, जम्प गरेको छैन। पहिले तपाईँको टाइमिङ तपाईँको 1.5 वर्षभित्रमा त्यो देखिनु पर्यो कि आधार, त्यही नै सबैभन्दा राम्रो तपाईँको त्यो बेला नै सबैभन्दा सस्तो ब्याङ्किङ नै हुन्छ होला, र त्यही बेलै लोनको एकदमै ग्रोथ पनि त्यही बेलै हुन्छ होला, त्यही नै हाम्रो इन्ट्री पोइन्ट राम्रो हुन्छ कि
खै सर, त्यो त्यस्तो मौकै आउला नआउला त अब के भन्न सकियो।
होइन। अब बजार तपाईँको हेर्नुहुन्छ भने तपाईँको ल ए यो बजेट आउँछ यस्तो यस्तो गर्छ उस्तो गर्छ भनेर त्यो अलिअलि 100-150 पोइन्टको र्याली चाहिँ क्यास गर्ला होइन। तर फन्डामेन्टली कुराहरू तपाईँको ब्याङ्किङ क्षेत्रको अर्थतन्त्रको सबै कुराहरूमा जोड्दाखेरि केही पनि देखेको छैन कि त्यो आधारहरू जब देखिन थाल्छ, घर जग्गा पनि कारोबार हुने, जस्तै अहिले घर जग्गाको पनि कारोबार एकदमै सेलाएको जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, घर जग्गा त सेलाएकै छ एक्स्ट्रा, अझै सेलाउँछ कि भन्ने चाहिँ छ दिमागमा पनि होइन। बेच्न त मलाई पनि छ बाँकी होइन।
एउटा राम्रो पक्ष के छ भने तपाईँको घर जग्गाको कारोबार सेलाउँदाखेरि पनि घर जग्गाको तपाईँको मूल्य चाहिँ खासै घटेको छैन कि, त्यही भएर अहिले ब्याङ्क सुरक्षित छन् भन्न खोजेको है मैले चाहिँ। यदि मूल्य घट्यो भने धरापमा पर्छन्, यदि मूल्य घटेन भने सुरक्षित छन्।
कारोबार नभएर के भयो त?
जे जे गर्ने गरून् घर जग्गातिर त अब त्यो ब्याङ्कसँगको सरोकार त त्यति टाउको दुखाउनु पर्ने मैले देख्दैन अब मूल्य अनुसार हेर्दाखेरि।
सर, सबैभन्दा ब्याङ्कसँग सम्बन्धित छ घर जग्गाको कारोबार।
आयो यस्तो कि मलाई त लाग्छ, सुन्न, म एउटा सर्टकट एउटा भनाइ एउटा के छ नि, यो ब्याङ्कको अहिलेको मूल्य भनेको त कस्तो जस्तो लाग्छ भन्दा अब होला नहोला अब त्यो छुट्टै कुरो, त्यसैलाई सबैले आधार नमान्नु। के अरे गुमाउनलाई केही छैन, जित्नलाई संसार छ भन्ने जस्तो जस्तो लाग्छ कि यसले कता कता आफ्नो दिमागमा त गुमाउनको लागि चाहिँ केही छैन, टेन्सन छैन अब होइन त्योभन्दा।
राजन सर, म कहिले पनि आजसम्म होइन तपाईँको मूल्यमा म जाँदैन के, समयमा जान्छु होइन। मेरो इन्ट्री कति बेला मलाई त्यो फरकै पर्दैन।
अरे समय त मैले पनि एकछिन समय त ए भगवान् सुन्नु, अब सुन्नु, समयको भन्ने कुरा त म पनि जान्छु नि।
म
त्यो 2800 3200 हुँदाखेरिको सवालमा होइन, म त कहाँ कुर्नसम्म कुरेको नि, 2100 आउँदासम्म कुरेँ, त्यहाँबाट हद्दु परेँ, झर्नै दियो, झर्ने एउटा स्पिड एउटा हुन्छ नि माहौल, यति गर्दाखेरि पनि यस्तो माहौल छ, तर पनि यतना चाहिँ अल्मलायो भनेपछि अब खासै धेरै तल झर्ने छाँट देखेन। किन भन्दा टिएमएस हाता हाता छ अब होइन, विदेशीहरूको पैसा पनि ओहिरिया ओहिरी छन्, अब लगानीकर्ता विदेशी लगानीकर्ता भनौँ न हाम्रो साथीभाइहरूको, अब मान्छेहरू ऊ सबै गर्दाखेरि भनेपछि अब खासै भएन। अब जे होस् अलिअलि भए पनि बेला बेला थोरै थोरै चान्स लिन पर्यो, खेलो फड्को टाइम पास पनि त हुन्छ। नास्ता खर्च भन्दा भन्दै 2100तिर आएर छिरेको त हुने म, नभए त कुर्नसम्म कुरेर बसेकै त हो नि होइन। भने म त टाइमलाई हेर्छु, मैले अवस्था कस्तो छ नहेर्ने भएदेखि त्यत्रो समय म किन कुर्थेँ, क्लब हाउसै 6-7 महिना आएको होइन, अब हिँडेँ भनेर गएको एकछिन बोलेँ, त्यहाँबाट सट्ट बन्दै गरेर हिँडेको होइन। कसै गफ पनि सुनेन, आउँदैन आएन, न कतै मतलबै राखेन सर्लक्कै होइन। भनेदेखि त्यो टाइम नहेर्ने अवस्था नहेर्ने त म पनि होइन, हेर्छु, तर अब सधैँभरि ठिक छ। अब के हो के हो, बजारले बेला बेला झुक्काउँछ नि त, झुक्काएर फुर्र माथि जान्छ, त्यहाँबाट थैया हेत्तेरिका मैले यतिखेर मौका पाउँदैन किनिदिन्छु, नकिनेर बसेको यार, अब पैसा थियो नि त साथमा भन्ने त्यस्ता मौका त धेरै पटक परे हुन्छ नि। अब ब्याङ्कमा रहेको पैसा छ, खाली छ, 3% ब्याजमा बसेको छ, अब त्यो पैसा बरु त्यतिखेर खुस्सा हालिदिएको भएदेखि यति पर्सेन्ट त यहाँबाट सजिलै आइपुग्थ्यो, बेकार मैले के भद्रा हेरेर बसेरहेछु भन्ने खालको पशु त हुन्छ नि। त्यही भएर त्यसै गर्दा गर्दै हालेको, थोरै हाल्दै हाल्दै गयो। अब अलिअलि भएको पैसा घाटैमै चाहिँ पनि छैन, थोरै थोरै नाफा यताउति नास्ता खर्च निस्केकै छ, जसो तसो भए पनि भनौँ त्यही खातामै भए पनि त छ नि त।
त्यही
भने अब यो
त्यही रहेछ
हजुर हजुर
राजन सर, त्यही त। अब मैले पहिला त्यो मेरो अलिअलि त्यो उ थियो क्या, त्यो एनआइएमबीको त्यो इन्भेस्टमेन्ट ब्याङ्कको पहिला थियो सेयर, अनि माथि त्यो पछि धेरै त्यो मर्जरको बेला चाहिँ धेरै उ भएर अनि खुल्या थियो नि, पछि खुलेपछि अनि सर्ट सर्ट घट्न लाग्यो।
हजुर।
अनि मैले अब यत्रो घट्यो कहाँ उ गर्ने भनेर, अनि त्यो 200 त्यतातिर हुँदाखेरि चाहिँ होइन एभरेज गर्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ। अब भएको छँदैछ के अहिले पैसा हाल्नु भनेर मैले त्यत्तिकै राखेँ। अब घट्दा घट्दा हामीले 200बाट अहिले 150 भयो। अब सरले चाहिँ अब त कति घट्ला भन्ने, हामीले अब त्यो 200 हुँदा नि कति घट्ला र भन्ने, अहिले 150 आयो, अब फेरि 100 आयो भने त घटिगयो त।
अब त्यो बेला बेला चाहिँ हो सर, सधैँ त्यस्तै लगातार भइरहेको छ भन्ने कुरो छैन।
ए राजन सर,
अब यो ठाउँ होइन एउटा यस्तो
एउटा त्यो
त्यतिखेर ल त्यसरी आयो।
एउटा ओम, यता सुन्नु न, एउटा ओम डेभलपमेन्ट ब्याङ्क थियो कि त्यसको प्राइस सधैँ तपाईँको 400-500मा नाचिरहेको थियो कि होइन, र डिभिडेन्ड पनि राम्रै दिन्थ्यो त्यति बेला है। तपाईँको त्यसको लगानीकर्ताहरू जब त्यो मर्जर भयो नि कमर्सियल ब्याङ्कसँग होइन, यति मारमा पऱ्यो कि डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरू तपाईँको एउटा त 20-25% डिभिडेन्ड दिन्थ्यो, त्यो पनि डिभिडेन्ड पनि गयो। त्यो मेगा तपाईँको अर्को गण्डकी तपाईँको त्यो एनएमबी कैलाश ब्याङ्क यो प्राइमसँग मर्ज भएको के हो ब्याङ्क, कैलाश भन्छ नि कैलाश।
अब यही भन्दा मैले अघिको सरको कुरासहित मैले एउटा कुरा भनिहाल्छु त बिर्सिन्छु कि यो एनआइएमबी यो यस्ता के के भन्नुभयो सरले, जस अब जुन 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 हुन्, तर मर्जमा गएका चिजलाई चाहिँ मैले यो समयमा रोजेको छैन होइन।
यो मैले भन्न खोजेको के भने भोलिको दिनमा क ख ग है, लघुवित्तको त हुँदैन, त्यो छुट्टै नै हो, उसको बिजनेसै छुट्टै छ।
हिजोको दिनमा इतिहास हेर्दाखेरि तपाईँको जो जस्तै एउटा युनाइटेड फाइनेन्स भन्ने थियो, आजको दिनमा हेर्नु फाइनेन्स कहाँ छ, त्यो कतिको सपमा गयो त्यो नोबेल ब्याङ्कसँग होइन, र त्यहाँ गएर उसलाई त्यो गएको पुलमा घाटै लागेको हो है त्यसको लगानीकर्ताहरूलाई। तपाईँको डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्कसँग गए, त्यो डेभलपमेन्ट ब्याङ्क बोकेका लगानीकर्ता कमर्सियल भएन र नाक मात्रै ठुलो भयो होइन। एउटा त डिभिडेन्ड यस्तो राम्रो दिन्थे है डेभलपमेन्ट ब्याङ्कले, त्यो डिभिडेन्ड पनि त्यहाँ गएर खान पाएनन् है। अर्को कुरा तपाईँको क्यापिटल गेन र कमर्सियल ब्याङ्कमा गएपछि त्यो क्यापिटल गेन पनि हरायो र मूल्य तपाईँको 70% घटिदियो है, सिधा ठाडै सिद्धियो होइन। अब तपाईँको हेर्नुहुन्छ भने यो एनआरबी भोलिको दिनमा त्यो यसको भित्र हुन्छ होइन, क ख ग। र पछिल्लो समयमा उसले एउटा निर्णय के गर्यो भने क ख ग आफ्नो उसमा बाहेक अरूमा तपाईँको मर्जर एक्विजिसन गर्न नपाउने भन्यो। अब उसले जब अब उपयुक्त लाग्छ अब त्यो खोल्दैन पनि सक्छ के, एउटा डर त्यो पनि छ के होइन, खोल्ला नखोल्ला होइन। पहिले जब उसले लगाउन सक्छ भने खोल्न पनि सक्छ, मर्जर हो भन्न सक्छ।
के चाहिँ खोल्ने भन्नु
कति समयसम्म त तपाईँको डेभलपमेन्ट ब्याङ्क र तपाईँको माछापुच्छे ब्याङ्कको पनि हल्ला पनि चल्यो र पछिल्लो समयमा पनि एउटा डेभलपमेन्ट ब्याङ्कको तपाईँको कुमारी ब्याङ्कसँग पनि लगातार कुरा पनि चलेको थियो होइन। त्यो कति बेला के गर्छ भन्नै सकिँदैन के नियामक।
होइन, मलाई त भित्री मनमा त अझै पनि लाग्छ यिनी भुरे टोलीहरूलाई त मस्तसँग मर्जमा ल पठाइदिन्छ कि जस्तो पनि लाग्छ।
तपाईँको केही समस्या देखाउने पछिल्लो समय कमर्सियल ब्याङ्क जुन जुन ब्याङ्कमा समस्या देखिएको थियो तिनी मर्ज गराएर बचाएको त हो नि। त्यो सेन्चुरी ब्याङ्क हेर्नु, मेगा ब्याङ्क हेर्नु है, प्रभुसँग मर्ज भयो, मेगासँग एनआइएमबी भयो।
तिनी मर्ज गरायो होइन, त्यो मर्जमा अब के के कारणले गरायो अब त्यो छुट्टै पाटो छ। मर्जमा गएकामा चाहिँ मैले फोकस गर्दैन कि अहिले त गरे मैले आफूले रोजेको छैन। किन भन्दा मर्जमा गएकाको अब प्रक्रिया अलिकति त मिलाउनु पहिला, अब आफ्नो आन्तरिक अब जे जे छन् सबै मिलाएर शान्त हुन्, तिनीहरूको खर्च पर्च ऊ हुन्छ कि अनावश्यक नोक्सान भएको हुन्छ कि तिनीहरूको। त्यो हुँदाखेरि चाहिँ
अहिले तपाईँलाई अब न्युज कतिको पढ्नुभएको छ होइन, जुन त्यो अडिट हुनेवाला छ नि, तिनी मर्जर भएका ब्याङ्कहरूको अडिट हुने हो क्या अहिले है। यो सबै कुराहरू नसिद्धिन्सम्म अलि रिस्कै छ कि होइन।
होला होला अथवा मर्जमा गएकामा होला। त्यही भएर त मैले मर्जमा गएकालाई रोजेको छैन नि त, धेरै छैन नि त, अलिअलि भएका किता अब मर्जमा नगएकाका रोजेको हुन्छु। मेरो ध्यान चाहिँ त्यतातिरकोमा छ। किता पनि थोरै भए मर्जमा नगएकाको तुलनात्मक हिसाबले अब अरूको जस्तो झन्झट पनि कम भयो होइन। त्यो हो मेरो कारण त मर्जमा नगएका रोज्नुको त।
मैले चाहिँ त्यस्तो सेक्टरको विरोध गरे होइन, तर यस्तो कुराहरू ध्यान दिनुपर्छ। यो जबसम्म पोजिटिभ भाइब दिने कुरा, नीतिगत कुरा हो।
तिनी मलाई हो, मलाई कता कता लाग्छ सरले भने जस्तो मर्जमा गएका टोलीको कारणले गर्दा मर्जमा नगएका टोलीलाई पनि असर पर्यो कि, त्यो चाहिँ मलाई पनि लाग्छ। ठिकै छ, त्यो किन्ने मौका होइन, त्यो एक कुरो भन्नु पर्यो नि त।
तपाईँको जनता
10 रुपियाँ भयो भने सस्तो होला, कोही 2 रुपियाँ सस्तो होला।
तपाईँको मैले त्यो ग्लोबल आइएमईसँग जनता ब्याङ्क मर्जर हुँदाखेरि मैले त्यो सेयर पाएको थिएँ कि होइन, त्यो कति 7 सेकेन्डमा इन्ट्रीमा उ गर्दाखेरि मैले त्यो सेयर पाएको थिएँ कि ग्लोबल आइएमको। त्यति बेला मेरो खातामा आउनुसम्म मैले किनेको भन्दा 40 रुपियाँ घटाएको थियो कि। एउटा त त्यहाँ फटाइ गर्यो होइन, जसले तपाईँको सेयर दिएन। पछि चाहिँ मलाई ब्रोकरले चाहिँ सेयर हालिदिएको थियो कि, तर मैले त्यहाँ 40 रुपियाँ लस बुक गर्नु पर्यो हो कि। 240मा यस्तै कतिमा ओपन भएको थियो, 288मा मैले पाएको थिएँ तेस्रो दिन कि दोस्रो दिन होला।
त्यो ब्याङ्कले त लास्टै पीडित बनाएको छ मान्छेलाई।
निका मर्जर भएको छैन।
अब त्यो तपाईँको मेगा ब्याङ्कको, मेगा ब्याङ्कको त होइन क्या, कुन त्यो हिमालयनमा मर्ज भएको के अरे सिभिल होइन?
सिभिल।
सिभिल। अब तपाईँको त्यो हिमालयनमा
त्यसलाई त बरु राम्रो भयो नि।
कहाँ मर्ज भनेर, अनि मर्ज भएपछि तपाईँको
मर्जर तपाईँको जसले सिभिल तपाईँको 125 रुपियाँ 35 रुपियाँ किने तिनीहरूलाई त मालामाल बनायो नि। डिभिडेन्ड पनि दियो त सिभिलले। अरू तपाईँको अरू ब्याङ्कले भन्दा जिन्दगीमा नदिएको सिभिलले त्यो बेला डिभिडेन्ड पनि दियो कि।
त्यति बेला त कहाँ तपाईँको 125मा कहाँ किने, 225 है कति 200 माथि थियो त त्यो मर्ज हुने बेला त। अनि मर्ज भएर अब त्यसै त रेसियो घटेर आयो। त्यसपछि अब घटेर अहिले हिमालयन ब्याङ्क अब तपाईँको त्यो अब मेगाभन्दा कति हो कति तल, ए के अरे सिभिलभन्दा कति तल आइसक्यो। मान्छेले लास्ट पीडित बनाएको छ ब्याङ्कले त।
मसँग निका छैन, निका म रोज्दैन। बुल राइडर सर, निका रोज्दैन म। म मर्जर भएका कम्पनी बढी रोज्ने गर्छु। मर्जर नभएका कम्पनी ठ्याक्कै रोज्दै रोज्दैन मैले चाहिँ। नन लाइफमा चाहिँ मसँग आजको दिनमा जुन जुन मैले तिनवटा कम्पनी रोजेको छु सबै मर्जर भएका रोजेको छु र सिनर्जी पनि देखिया छ रिपोर्टमा। अब अझै अर्को वर्ष चाहिँ अझै तपाईँको त्यहाँको अफिसहरू ब्रान्चहरू केही सेटलमेन्ट भइसकेपछि कर्मचारीहरूको सबै ऊ भइसकेपछि होइन एकदम सस्तो हुन्छ र अझै नाफा चाहिँ बढेर आउँछ। नन लाइफमा सिनर्जी छ मर्जरको, रिपोर्टबाटै झलक पाइहालिन्छ। हिजो 10 इपिएस आउने कम्पनी आजको दिनमा 20 इपिएस निकालिरहेछन् भनेको त्यो कुनै एसेट पनि खासै बेचेको छैन, जोखिम लिने क्षमता बढेको हो, त्यसबाटै नाफा गरे हो। अपरेटिङ कस्टहरू घट्दै गएको छ। अझ यो वर्ष त तपाईँको अझै कर्मचारीहरूको त सबै छुट्याउँदा अपरेटिङ कस्टहरू तपाईँको जस्तै ब्रान्चहरू घटाउँदा त्यसले गर्दाखेरि अलिअलि असर गरेको हो। अर्को वर्ष झन् राम्रो भएर आउँछ।
अब भोलि बजार के नन लाइफ र डेभलपमेन्ट के होला? थप्दा हुन्छ कि के हो?
त्यो हाम्रो लक्ष्मण भाइलाई सोध्नुपर्छ। मैले त अझै किन्नै बाँकी छ, प्लेजमा राख्नलाई अझैसम्म कुरेर बसिरहेको छु।
नन लाइफ र डेभलपमेन्ट थप्नु पर्यो अलिअलि। आफूसँग भइदिए त होटल पनि थप्न हुन्थ्यो, आफूसँग छैन।
ओ धर्मराज सर,
हजुर।
त्यो मैले एउटा कमेन्टमा लेखेको थिएँ नि जमानाको, तपाईँले सम्झिनु भयो रहेछ भनेको होइन, त्यो अनुमान के, त्यो नाम भन्न परेन कुनै चिजको। 25-26 सयतिर हुँदाखेरि मेरो आश त 42को अन्त्यसम्ममा मेरो आश चाहिँ यसको यति भनेर लेखेको थिएँ नि होइन, एउटा तपाईँको पोस्टमा।
आयो नि आयो, मैले 1400 भन्दा धेरै भन्नुभयो र मैले त
मैले भनेको भन्दा
एसडिएल होला,
1000
ट्याक्कै
एसडिएल।
मात्रै भन्ने।
एसडिएल त होला, नाम नभने नि त्यही त हो।
होइन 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 सर, होइन होइन होइन,
होइन होइन, फरवर्ड माइक्रो फाइनेन्स हो तपाईँको डिभिडेन्ड नदिँदै 2400 होइन, डिभिडेन्ड दिएपछि 2400 थियो, 25% कति छुट्टा थियो नै भने तपाईँको 2700 मूल्यसम्म पुगेको कम्पनी हो।
मेरो अनुमानमा चाहिँ
त्यसलाई मैले चाहिँ एउटा पोस्ट हालेको
होइन, पुग्न त माथि पुग्यो क्या अझै एक चरण चाहिँ, तर त्यतिखेर तपाईँको पोस्ट आउँदै गर्दाखेरि 27, 26-27 सयतिर थियो होला।
2700 थियो, तपाईँले 1000, तपाईँले 400 बढी भन्नुभयो, मैले त 1000
त्यो गएको बुलमा मैले
त्यहाँबाट
सोचेको छु भन्नुभएको थियो, 1000मै आयो त।
गएको बुलमा सबभन्दा धेरै प्रफिट कमाएको मैले त्यसैमा हो यार, फरवर्डमा।
होइन, त्यो बियरिसको अन्त्यसम्ममा त यति त मेरो आश अनुमान चाहिँ हो खै भनेर मैले यस्तै के तर्क हानिदिएको थिएँ कुनै कमेन्टमा होइन। नभन्दै हेर्दा हेर्दै ट्याक्क त्यही
तर माइक्रो फाइनेन्सलाई सबले नीतिले नीतिले उ गर्यो, तर नीतिले 15%को क्याप लगाएर गलत गर्यो भने होइन, तर हेर्ने हो भने त त्यही 15% पनि दिने हैसियत त गुम्या रहेछ त
थिएनन्, धेरैको थिएनन्।
होइन।
हो।
मैले त कहिले पनि सोचेको थिएन यस्तो हुन्छ भन्ने चाहिँ।
भनेपछि त्यतिखेरको अनुमान अनुसार त मैले त्यतिखेर कमेन्टमा लेखेको थिएँ, मेरो अनुमान बियरिसको अन्त्यसम्म यति त कसो नपुग्ला र भनेर एउटा त्यस्तै लेखेको मध्ये थियो भने त्यतिखेर गरेको अनुमान।
मैले चाहिँ माइक्रो फाइनेन्सको रियल बुल चाहिँ देखा हो के तपाईँको। म जब बजारमा छिरेँ त्यही बेला 70को दशकको आसपासबाट माइक्रो फाइनेन्स मैले तपाईँको त्यसको बढाइ त्यो 4000 5000 पुग्दाखेरिको त्यो प्राइस होइन, तपाईँको त्यसको लगानीकर्ता हो तपाईँको हामीलाई जसरी लक्ष्मी लघु वित्त 1000 भए पनि किन भन्थे क्या, त्यति बेला मैले त्यो 1000 रुपियाँमै पाउँथेँ कि स्वरोजगार 1000 रुपियाँमा पाउँथेँ, त्यही 4200 पुगेको 4000 माथि पुगेको एकदमै निहालेको हो कि। त्यो रिपोर्ट पनि यस्तो राम्रो आउँथ्यो, कम्पनी 10 करोडका भए पनि करोडौँमा नाफा हुन्थ्यो कि।
त्यो जीवन विकास 5400 हो कि 5500 कति पुगेको थियो।
हो, मैले खोजेको भनेको अहिलेको उसमा चाहिँ मेन नेट प्रफिट आउने वर्षहरूमा नेट प्रफिट तपाईँको रिजर्भ सिजर्भ
महिला नै पुगेन।
अँ, महिला नि हो।
जति भए पनि त मतलब भएन, तर नेट प्रफिट हुने खालको कम्पनीहरू हेर्ने भनेर त्यस्तै खोजिरहेको हो क्या। 80को दशक पछाडि 80 पछाडि चल्ने त्यस्तै नाफा चाहिँ देखाउन सक्ने कम्पनीहरू खोज्ने हो कि। त भारतको जस्ता कम्पनी त कहिले भेटिँदैनन् नेपालमा।
धर्म सर। हजुर हजुर, धर्म सर।
हजुर,
यो के हो नि त, धेरै कम्पनीहरूले त्यस्तो गर्छन्। अनि अहिले मैले पनि भर्खरै हेरेको रिपोर्ट, यो युनाइटेड अजरको चाहिँ जो 10% समथिङ बोनस दिएको थियो नि, त्यसलाई त क्यापिटलमा एड त गरेको छैन त्यसले। त्यो किन त्यसो गर्छन् कम्पनीले? के यिनीहरूले यो आर्थिक वर्ष सिद्धिएपछि मात्रै एड गर्ने त्यो बोनस कि के हो यो? अनि त्यो रिपोर्टमा त त्यो त आउनु पर्ने होइन र एड भएर के हो?
मैले त रिपोर्ट पनि हेरेको छैन, तपाईँले सम्झाउनु भयो।
छ, हेर्नु त त्यो बोनस एड गरेकै छैन कि, बोनस किता एड गरेकै छैन। 19 लाख समथिङ किता हुन्छ त्यसको होइन, 10%ले त्यो चाहिँ एड गरेको चाहिँ 1 करोड चाहिँ 90 लाख किता नै छ देखाइरहेको छ त्यो रिपोर्टमा। यो किन यस्तो गडबड गर्छन् रिपोर्ट निकाल्दाखेरि यिनीहरू?
त्यो खातामा आइसकेछ सर त्यसको बोनसको?
उहिले जम्मा आएको नि सर, उहिले आएर बेचेर नि खाइसक्यो त्यो त।
ए।
त्यही भएर हामीले रिपोर्ट हेर्दाखेरि रिपोर्टलाई पनि सबै थोक हो भनेर रिपोर्टकै पछि मात्रै लाग्दाखेरि अलिक धेरै कुरा हेर्नुपर्ने रहेछ कि। यस्ता यस्तै कुराहरू चाहिँ अलिकति धेरै चाहिँ म्यानिपुलेट चाहिँ हुन्छन् रिपोर्टमा।
एकदमै हुन्छ सर। त्यो रिपोर्टमा त अब तपाईँको कति अस्ति त्यो ब्याङ्कहरूले थुप्रैले त्यो रिपोर्टहरू निकाले। अब हामीले अब यो त बिग्रेको रिपोर्ट अब यस्तो भनेर अझ त्यसमाथि पनि थप तिनीहरूले चाहिँ के के अनियमित गरेर त्यसपछि अब त्यो उसले राष्ट्र ब्याङ्कले कारवाही गरेको छ के। अब त्यो कुरा त फेरि त्यहाँ रिपोर्टमा देखिँदैन। अब त्यो अहिले पछि अब रिपोर्ट मात्र हेर्नेले त त्यही रिपोर्ट मात्र देख्छ। गर्दा अब यो कम्पनीहरूले पनि धेरै अनियमितताहरू गरेको छ कि अब मान्छेलाई भ्रममा पार्ने हुन्छ नि। अनि अब हामीले यो वेबसाइटहरू भन्छौँ नि, यो के अरे नेप्से अल्फा, मेरो लगानी, सेयर संसार, यस्ता यस्ता, अब यिनीहरूको त्यो तिनीहरूलाई राखेको पनि कति फरक हुन्छ कि। अब मैले एक दुईचोटि त्यो त्यस्तै भेट्टाएर अनि तिनीहरूलाई मैले इमेल पनि गरेको थिएँ। पछि चाहिँ अनि ए त्यो गल्तीवश भएको, thank you for reminding भनेर लेखेको थिएँ कि।
हो, सरले भने जस्तो अरू अरू वेबसाइट त सकेसम्म हेर्नै हुन्न होइन। अरू अरू न्युज पोर्टलहरूले त के हाल्छन्, कसरी हाल्छन् होइन। कम्पनीकै वेबसाइटमा गएर उस कम्पनीले नै पब्लिस गरेको रिपोर्ट हेर् सबभन्दा त्यही हो होइन हेर्ने। अब त्यसबाट अरूले चाहिँ साभार गर्ने हो कि त्यो अरूले त बरु अब यताउति गर्छन्, तर कम्पनीको रिपोर्टमै त्यसरी चाहिँ त्यो उ गर्दै नआयो, नगरिकन आउँदाखेरि चाहिँ त्यो के रहेछ यसमा, यो इन्सुरेन्सको अलि फरक पर्ने हो कि के भनेर मैले धर्म सरलाई सोधेँ कि अलिकति त्यो जानकारी
अरू हेर्नुभयो के के चेन्जेस भएछ त्यो हेर्नुभयो?
अनि अरू त छ, अरू त राम्रो आएको छ रिपोर्ट होइन, तर त्यो बोनस सेयर चाहिँ को किता चाहिँ त्यसमा चाहिँ उसको क्यापिटलमा एड गरेर रहन्छ कि।
त्यो सेकेन्ड क्वार्टरको रिपोर्टमा नि एड गरेको छैन सर? कि सेकेन्ड क्वार्टरमा एडजस्ट गरेको भएर अहिले नराखेको हो कि?
छैन, सेकेन्डमा त त्यो बोनस आइसकेको थियो त सेकेन्ड क्वार्टर रिपोर्टमा।
होइन, 2 अर्ब 8-9 करोड कति हुनुपर्ने हो त्यसको?
त्यही त 2 अर्ब 9 करोड समथिङ हुनुपर्ने, अहिले 1 अर्ब 9 90 करोडै छ कि।
1.90 छ होला तपाईँको। 1.90मा तपाईँको 10% दिएको 19। तपाईँलाई त्यो किन चाहियो? म वर्षकै निकालिदिन्छु नि। हुन्छ, वर्षकै निकालिदिउँ इपिएस। तपाईँलाई इपिएसै चाहिएको होइन?
होइन, इपिएसको कुरा भएन सर, मैले भन्दाखेरि त्यो किन त्यो सेयर किता चाहिँ किन एड नगरेको होला भन्ने कुरा।
होइन, तपाईँलाई किन कन्फ्युज? तपाईँको वार्षिक इपिएसै म निकालिदिन्छु, उसको कमाइ कति आउँछ, कति कमाउँछ, त्यो अनुसार तपाईँको 2देखि 2% भन्दा तलमाथि हुँदैन, हुन्छ? 33देखि 37 इपिएस आउँछ एनुअली युनाइटेड अर्चर्डको।
त्यसको अलिअलि त्यो प्रमोटर सेयर ऊ भएको होइन सर, कन्भर्ट भएको होइन योचोटि?
त्यही कन्भर्ट भएर त तपाईँको के भन्छ त्यो उसको कन्भर्ट भएर त यहाँ 500मा आएको।
अझै त्यही बेच्नलाई बाँकी भएर चाहिँ।
33देखि 37 इपिएस आउँछ है एनुअली। आएन भने मलाई आएर भन्नु होला।
होइन धर्म सरले मैले भन्न खोजेको कुरा अलि अर्कै रूपले लिनुभयो के धर्म सर। मैले इपिएस किन लुकाउनलाई यो गर्यो अथवा इपिएसको कुरै होइन नि सर, मैले भन्न खोजेँ उसले चाहिँ यो किता देखाउनु पर्ने थियो कि थिएन भन्नु कुरो मेरो के हो त्यो हो के धर्म सर।
त्यो
तपाईँले त्यो अलि नेगेटिभ लिनुभयो जस्तो लाग्यो, त्यो मैले त्यो भन्न खोजेँ होइन कि।
होइन, त्यसलाई नेगेटिभ लिएन, तपाईँको कुरालाई पोजिटिभ लिएँ। ल, मैले 33देखि 37 इपिएस एनुअली रिपोर्टमा देखाउँछ भन्दाखेरि तपाईँले नेगेटिभ लिनुहुन्छ कि पोजिटिभ लिनुहुन्छ?
त्यो त राम्रो छ उसको चाहिँ। अब उसले चाहिँ अहिले तपाईँको चाहिँ उसको सबै कुरा राम्रो आएको छ, उसले चाहिँ आफ्नो चाहिँ सम्पत्ति बेचोस् जेसुकै बेचोस् होइन, जे गरेर भयो भने राम्रो आइरहेको छ। उसको त्यो सम्पत्ति बेचेर बाहेक अरू आफ्नो उसको बिजनेस पनि राम्रो भएको छ, उसको प्रिमियम सङ्कलन नै राम्रो भएको छ होइन। त्यो ठिक छ, मैले त्यो कुरालाई चाहिँ मैले उ गरिनँ होइन। बस चाहिँ यो रिपोर्टरहरूले कम्पनीहरूले रिपोर्ट निकाल्दा किन यसो गर्छन् भन्न मात्रै खोजेँ कि तपाईँलाई केही जानकारी छ कि भनेर मैले आफ्नो थाहा नभएको कुरा।
त्यही त हो नि तपाईँको। हो, जोडेको छैन। यदि जोडेको भएदेखि एक वान पोइन्ट कति इपिएस तल हुन्थ्यो, 19को ठाउँमा 18 हुन्थ्यो होला होइन है।
ए, एभरेजमा 1.75देखि टूसम्मको फरक पर्छ होला त्यति धेरै पनि फरक।
त्यही त हो नि, तपाईँको 10% दिएको होइन कि 10% दिएको होइन?
हो, 10% हो।
10% दिँदाखेरि एनुअली तपाईँको एक कम हुन्थ्यो होइन? तर म त्यही त हो, 19को ठाउँमा 18 आउँथ्यो जोडेको भएदेखि, जोडेको रहन्छ, 1.90 रहेछ।
ठिक छ, ठिक छ। अनि धर्म सर, यो अहिले यो अब इन्सुरेन्समा त रिपोर्ट त एउटा कम्पनीको मात्र होइन, सबैको चाहिँ एकदम राम्रो आएको छ नि। रिपोर्ट राम्रो आएको छ र कतिपयको त बिजनेस प्रिमियम सङ्कलन चाहिँ ग्रोथ नभए पनि टोटल चाहिँ उनीहरूको चाहिँ उता राम्रो भएको छ नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब यो बजारका चाहिँ।
ल तपाईँलाई एउटा उदाहरण दिन्छु होइन, मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। बिहान एकजना निर सरले भन्नुहुन्थ्यो, निलको अरू सबै कम्पनीको के भन्छ नाफा बढ्दाखेरि निलको 0.44ले किन घट्यो भनेर भन्नुभएको थियो कि होइन। किनभने अरू कम्पनी जुन कम्पनीको रिपोर्ट आएको थियो सबै मर्जर भएको कम्पनीको रिपोर्ट आएको थियो र मर्जर भएको कम्पनीमा तपाईँको जोखिम लिने क्षमता बढ्यो र त्यही अनुसार उनीहरूको नेट प्रिमियम बढेको हो, गएको वर्षभन्दा तपाईँको दोब्बरले बढाएको छ। नेट प्रिमियम बढ्ने बित्तिकै तपाईँको त्यहाँ नाफा बढ्छ। हेर्नु, कम्पेयर गर्नु, हरेक तपाईँको 5 वर्ष अगाडिको कम्पनीको रिपोर्ट हेर्दा पनि भयो, आजको रिपोर्ट हेर्दा पनि भयो। शिखरले 5 अर्ब रुपियाँ प्रिमियम एनुअली 5 अर्बभन्दा माथि कलेक्ट गर्छ, तर उसले चाहिँ तपाईँको उसको नेट प्रिमियम घटेको आउँछ कि सधैँ होइन। जोखिम चाहिँ तपाईँ हस्तान्तरण भएको हुन्छ रिइन्सुरेन्समा, उसले जति लिन्छ त्यतिको नाफा देखाउने हो, त्यसमा त्यति नै ऊ हुने हो। र तपाईँको जोखिम